रोहित कुमार पौडेल फ्लावर नै फायर रे आज देखाएका छन्। रोहित कुमार पौडेलले एनपिएलकै सबैभन्दा one of the best inning कुन सिचुएसनमा आएका थिए र कस्तो खेले भन्ने कुरा सबैलाई थाहा नै छ। आज लुम्बिनी लायन्सले चितवन राइनोससँग खेल्दै गर्दा 3वटा विकेट गिरिसकेको थियो ब्याक टु ब्याक, त्यही पनि पावर प्लेमै। त्यसपछि आउँछन् रोहित कुमार पौडेल, थोडा रोक जाओ रे, हाम क्याप्टेन है, अभी आना बाँकी है, यत्तिकै क्याप्टेन भएको होइन नि त म भनेर देखाइदिए रोहित कुमार पौडेलले। 6 चौका र 5 छक्काका साथ 80 रन हानेका छन्, जो one of the best inning थियो। त्यो सिचुएसनमा, त्यो पिचमा त्यति रन हान्नु भनेको one of the best inning एनपिएलको भनेर बुझिरहेका छन्। रोहित कुमार पौडेलले आज राम्रो इनिङ सँगसँगै राम्रो बलिङ पनि गरेका छन् र राम्रो बलिङ गर्ने क्रममा उनीले 4 ओभर बलिङ गर्दै 17 रन खर्चिएर 4 विकेट लिए। अलराउन्डर पर्फर्मेन्स, फिल्डिङ उति राम्रो, बलिङ उति राम्रो, ब्याटिङ उति राम्रो र क्याप्टेन्सीमा त झन् कुरै नगरौँ। म यत्तिकै नेपाली राष्ट्रिय क्रिकेट टिमको क्याप्टेन भएको होइन नि त भनेर रोहित कुमार पौडेलले देखाएका छन्। नट उनी कुन सिचुएसनमा उनी शतक पुरा गर्नेतिर नलागेर उनी टिमलाई कसरी अगाडि लिनुपर्छ भन्नेतिर लागे, हामीले त्यो पनि हेर्नुपर्छ। किनकि उनी शतक पुरा गर्न सक्थे तर उनले टिमको रन माथि जाओस् भनेर चौका हानिसकेका थिए, तर पछिल्लो बलमा छक्का हान्ने क्रममा उनी आउट भए। तर उनले त्यही बललाई ग्यापमा चौका या त 2-3 रनको लागि गरेर उनले आफ्नो शतक पुरा गर्न सक्थे, तर उनीले आफ्नो लागि होइन टिमको लागि खेले र उनले टिमकै लागि आज जित पनि दिलाएका छन्। लुम्बिनी अहिले ठुला ठुला टिमलाई हराउँदै आएको टोली थियो र चितवन 4वटा गेम ब्याक टु ब्याक हारिसकेको थियो र आज ठुलो अन्तरले जित हासिल गरेको छ। त्यही पनि रोहित कुमार पौडेलको बलिङ, ब्याटिङ, फिल्डिङले चितवन राइनोसले गेम जित्यो भन्दै गर्दाखेरि फरक नपर्ला, किनकि रोहित कुमारले आफ्नो one of the best inning सबैतिर, ब्याटिङतिर, बलिङतिर र फिल्डिङतिर उनले चौका हुनबाट रोकेका थिए र उनले 2 रन हुने ठाउँमा 1 रन दिए फिल्डिङबाट र बलिङबाट त कुरै छैन। उनले 5वटा विकेट लिन्थे तर एउटा उयो ड्रप भएको थियो क्याच, जो विकेट किपरले ड्रप गरेका थियो त्यो क्याच भएको भए त रोहित कुमार पौडेल आज अझै राम्रो गर्थे र अझै राम्रो गरिसके, किनकि उनले 4 विकेट 80 रन र उनले फिल्डिङतिर त्यस्तै पर्फर्मेन्स गरेका थिए। र रोहित कुमार पौडेलले म यत्तिकै नेपाली राष्ट्रिय क्रिकेट टिमको कप्तान भएको होइन भनेर देखाइदिए र सम्पूर्ण दर्शकहरू अहिले रोहित कुमार पौडेलको यो इनिङबाट खुसी छन् र रोहित कुमार पौडेलले लुम्बिनी लायन्सलाई सेमिफाइनलको यात्राबाट अझै पनि हामी पछाडि फर्केका छैनौँ र अझै पनि हामी पछाडि हट्दैनौँ भनेर देखाइदिएका छन्। अब दुईटा गेम बाँकी छन् र दुईटा गेममै रोहित कुमार पौडेलले जिताइदियो भने सेमिफाइनलको यात्रा मुस्किल चाहिँ हुने छैन र अरू टिमको लागि चाहिँ मुस्किल बढेको छ आज रोहित कुमार पौडेलको यो इनिङबाट र लुम्बिनी चितवन राइनसले जित्दै गर्दाखेरि अरू टिमको लागि चाहिँ गाह्रो भएको छ र लुम्बिनीलाई पनि गाह्रो भएको छ सेमिफाइनलमा जानको लागि। रोहित कुमार पौडेल एनपिएलको सबैभन्दा बढी रन हान्ने खेलाडी हुन् र अलराउन्डरको हिसाबमा पनि नेपाली प्लेयरमा नम्बर 1मा छन् रोहित कुमार पौडेल। 7 विकेट लिएका छन् रोहित कुमार पौडेलले र 261 रन सबैभन्दा हाइएस्ट रनको विदेशी खेलाडीले पनि अहिलेसम्म हान्न सकेको छैन र नेपाली खेलाडीले पनि हान्न सकेको छैन। कार त रोहित कुमार पौडेल नै लिन्छन्। रोहित कुमार पौडेलको त्यो इनिङको लागि ताली त बन्छ नै। 80 रनको पारी र 4 विकेट जम्मा 17 रन दिएर फिल्डिङतिर पनि त्यस्तै रोहित कुमार पौडेलको लागि एकछिन ताली त हान्नै पर्छ।